दिमागमा हुनु पऱ्यो क्या मान्छेको, उइँ हुने खालको क्या। आज चाहिँ हामी ओहे प्याकोली ट्याक्का टुकुलीको एरेन्जिङ गरेर राखेका छौँ रियल टाइम स्टुडियोमा। एन्ड एरेन्जर हुनुहुन्छ मोहित मनाल दाई, हाई भन्नु दाई।
हाई।
त्यहाँ यसमा चाहिँ कुनै एउटा इन्स्ट्रुमेन्टले सेम
यही हान्यो। राम्रो छ नि यो दुइटाको टोन मिक्स गरेर।
के साइनो लाउ तिमीलाई अलिकति हल्का केही टाइपको। ओके, एरेन्जको काम लगभग सकिसकेको छ। अब स्टुडियोमा जान्छु म हाम्रो सागरसँग, then अलिकति एडिट पनि गर्नुपर्नेछ, के के बिग्रेकोहरू मिलाउनु पर्नेछ। सो हेर्नु होला।
कपी हो।
कपी हो, सास नफेर्नु है, श्वास गर्ने क्या त। आउनुहोस्। ओके, लगभग अब हाम्रो गीतको धेरै काम सकिसकेको छ। मसँग मेरो मित्र हुनुहुन्छ, हाई भनिदिनुहोस्। Hello,
Hello, please do watch and share and subscribe.
thank you. And भर्खर मोहित दाईले चाहिँ गिटार बजाएर निस्किनु भएको छ।
ल सब्सक्राइबहरू के के हो गरिदिउँ है बाबुजीको।
प्रोमो बन्ने भयो यसको चाहिँ।
हान्ने हान्ने।
लामो समयदेखि लगभग धेरै वर्ष भइसक्यो हामीले काम गरेको,
हजुर, अवश्य।
लामो नि अब मै गएको 13-14 वर्ष त्योभन्दा अगाडि गरेको मैले 13-14 वर्ष।
13-14 वर्ष, 13-14 वर्षदेखि सँगै काम गरिरहेको छु।
सहयात्रा टाइपको।
सहयात्रा कम्पोजरको रूपमा पनि काम गरिसकेको छु दाइसँग।
गाइदेऊ न दुई लाइन मैले कम्पोज गरेको।
जाने मायालु रुँदैछु आज, यो गीत दाइले कम्पोज गर्नुभएको। अर्को गीत मसँग रिसाएर किन फागी हिँड्छौ भन्ने गीत यो पनि गर्नुभएको छ। त्यसको पुरानो भर्सनहरू पनि म लिएर आउँछु, रिमिक्स भर्सन पनि चाँडै नै आउँदैछ। Thank you so much, thank you, bye.
Bye bye.
Sagar आऊ। अहै प्याकोले ट्याक्क टुकुले क्या राम्रो सुहाएको नाकैको नाकैको फुले पोहोरसम्म सानै थियो। ओके साथीहरू, विशेष आज यो भ्लगमा मैले मेरो युट्युब च्यानल मार्फत फेरि एउटा रिपोर्ट लिएर आएको छु र यो गीत को रेकर्डिङ भोकल भइराखेको छ र यो गीतलाई नारद रुजालले लेख्नु भएको छ, कम्पोज मैले आफैले गरेको छु। आज रेकर्डिङको केही क्लिप्सहरू तपाईँहरूले देख्न पाउनुहुनेछ। I think तपाईँहरूले इन्जोय गर्नुहुनेछ। गीत कसरी रेकर्ड हुन्छ या के के के। Thank you, keep watching, bye. Headphone छ, त्यो मेरो लिरिक छ त्यहाँ, लिरिक देऊ त। आज चाहिँ चट्ट लगाएर भोकल ओके गर्नु त। वास्तवमा मैले अस्ति पनि गाउने ट्राई चाहिँ गरेको थिएँ, भोकलमा अलिकति क्र्यास भएको कारणले मैले गाउन सकिनँ। सो यो सेकेन्ड टाइम ट्राई गरिरहेको छु गीत गाउनलाई। त्यो चेक 1 2 3 टिकुली ट्याक टिकुली ट्याक आहै प्याकोली ट्याक्क टिकुली आहै। ए भएन, पहिला सुरुमा चारचोटि गाउनुपर्छ त्यो टाइमिङ देऊ है। क्या राम्रो सुहाएको ना, ए ल ल ल ल ल गानाबाट क्या राम्रो, यहाँबाट हो ल। क्या राम्रो सुहाएको नाकैको फुली पोहोरसम्म सानै थियो, पोहोरसम्म सानै थियो, अहिले भइछौ ठुली। भएन, के भयो? पोहोरसम्म सानै थियो, अहिले भइछौ ठुली, ट्याक्क टुकुली आहै टुकुली ए शब्दै बिर्सिन्छ क्या। पोहोरसम्म सानै भइस थियो, अहिले भइछौ ठुली। ल फेरि जाउँ। पोहोरसम्म भनेको योभन्दा अगाडिको सालसम्म सानै थियो भने अलिक एनर्जीमै गाउनुपर्छ कि क्या हो। एकचोटि गरौँ ल।
क्या राम्रो सुहाएको नाकैको फुली, यसरी अब हाँसेर गाउनु पऱ्यो क्या एउटा। ल, क्या राम्रो सुहाएको नाकैको फुली, पोहोरसम्म सानै थियो, पोहोरसम्म सानै थियो, अहिले भइछौ ठुली, आहै प्याकुली ट्याक्क टिकुली, आहै प्याकुली ट्याक्क टिकुली, टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक। जो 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 अन्तरा जो। के साइनो लाउँ तिमीलाई, ए ल ल ल, के ल के साइनो, के साइनो लाउँ तिमीलाई, काली गोरी डल्ली भनौ कि, काली गोरी डल्ली भनौ कि, सोल्टिनी मेरी। जाउँ फेरि जाउँ। अङ्कुशे तानौ कि बल्छी हानौ कि, जे पर्ला पर्ला समय छेउमै तानौ कि। कड्के के भएको छ यार, पछि यो डमी लगाएर एरेन्ज गर्नु पर्ला जस्तो लाग्यो, फाइनल भोकल लगाएर क्या। होइन, यो एरेन्जै अर्को भइरहेछ क्या त्यहाँ, नोट चाहिँ ओरिजिनल यो हो, समय हो। अब त्यो कर्ड्स पनि ठ्याक ठ्याक आएको छैन क्या। जे पर्ला पर्ला समय छेउमै तानौ कि। हिट हुने गीतहरू यस्तै हुन्छ क्या, चित्त बुझाउने क्या। ल आज त भोकल सक्नुपर्छ बाबा यार छिटो। पटुकी कम्मरैमा, पटुकी कम्मरैमा, पित्तले गाग्री बोकेकी, पित्तले गाग्री बोकेकी, देख्दामा। कस्तो नोट कहाँ गयो? अफ गर्मी भयो। आहै प्याकुली ट्याक टिकुली, आहै प्याकुली ट्याक टिकुली, टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक। सास नपुगेर के छान्दा हुन्छ अब। ल, thank you so much. बहुत दुःखले रेकर्डिङ हुन्छ, सो तपाईँहरूले हेर्नुभयो होला, गाह्रो हुन्छ रेकर्डिङ। वास्तवमा सुन्नु त पर्छ, तर गीत डाइरेक्ट सुन्नु जतिको मजा रेकर्डिङमा या मिक्सिङ गर्दा हुँदैन।
बिचमा केही मिस्टेक भएको छ जस्तो छ।
ओहो राजी, आराम हुनुहुन्छ?
ए म त आराम छु।
अहिले म मेरो मित्र, मेरो डाइरेक्टर, फिल्म डाइरेक्टर, ऱ्यापर, सङ्गीतकार, गीतकार अराज केशवसँग भेट भएको छ रेकर्डिङको सिलसिलामा। सो अराजजी, तपाईँले बाबु बोगटी युट्युब च्यानल हुनुहुन्छ, के भन्नुहुन्छ?
ठिकै छ, ठिकै छ, राम्रो छ।
Oh God, okay.
बाबु बोगटी युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् र नयाँ नयाँ बाबुको चाहिँ पुरानादेखि नयाँसम्मका नयाँ गीतहरू चाहिँ सुन्दै जानुहोस् र हेर्दै जानुहोस्।
हेलो, स्टुडियोमा होइन,
त्यसको लागि चाहिँ सब्सक्राइब गर्नुहोस् र सेयर गर्नुहोस्।
दुईवटा चिकन थुक्पा
अरू के भन्नु, त्यति हो।
अरे त्यही भए
हाफ होइन,
पैसा यति मिलाएको छ, यसको लागि चाहिँ धन्यवाद। ल पैसा खै।
दुईवटा हाफ चिकन थुक्पा अनि एउटा चाहिँ केराउको तरकारीमा होइन, त्यो प्याज स्याज।
पैसा जति दिएको छु मैले त्यति बोल्यो अहिले अराजले। So thank you so much. यस गीतमा शब्द नारद रिजालले गर्नुभएको छ, जो अहिले युएसमा बस्नुहुन्छ, र सङ्गीत मैले आफैले गरेको छु र गाउने प्रयास पनि मैले गरेको छु। र यो गीतलाई रेकर्डिस्ट भनिन्छ स्टुडियोको भाषामा। सो रेकर्डिस्टमा हुनुहुन्छ हाम्रो सागर पाण्डे, अपकमिङ सिङ्गर, अत्यन्तै राम्रो आवाजको धनी सागरजी अहिले सपोर्ट गरिराख्नु भएको छ। सो सुनौ भर्खरै गाएको गीत कस्तो भएको छ। Thank you.
टिकुली
अहिले चाहिँ टिकुली गीतको मिक्सिङ भइरहेको छ र मिक्सिङमा मिक्स गर्दै हुनुहुन्छ हाम्रो Kishan Shrestha.
Hello, hi.
Okay, thank you.
मोनो जस्तो किन सुनिरह्यो यो गिटार?
यो
के जे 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 गर्छ कि
मलाई अझै रिदम चित्त बुझ्दैन त्यो पहिलाको त्यो धामी अझै क्लिन आएको छैन क्या त्यहाँ, भ्यार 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 भइरहेको
एकदम किक लाउनु कि
यो होला,
उयो त्यो निलो प्याड होला कि किन यो प्याड होला कि यो होला भोलि आयो
हो त्यही हो। ए अँ यो अलिक ठुलो भएको
गर्दा गर्दा त भनिदिनु पऱ्यो यार।
यो त भयो।
गीत तयार पार्न सुरुदेखिको मेहनत, सुरुदेखिको समय हेर्ने हो भने साह्रै मेहनत गर्नुपर्छ। गीत राइटिङ, कम्पोज, एरेन्ज, त्यस पछाडि एरेन्ज पछाडि स्टुडियोको live vocal, then perfect vocal, then mixing, मिक्सिङमा पनि राम्रो मिक्सिङ गर्नको लागि लामो समय चाहिन्छ।
सोल्टिनी मेरी दाइकी साली भनौँ कि अंकुशे तानौ कि बर्छी हानौ कि
कहाँ कहाँ हामीले काटेको थियो, बेसहरू घटाएको थियो, के गरेको थियो नि त्यो ठाउँ ठाउँमा सबै कपी गर्नु त्यही त होइन।
स्थायी अन्तर कपी गर न, स्थायी नै गर्दा भइहाल्यो नि त।
अन्त गर्छ, स्थायी पनि गरौँ न।
सानै थियो अहिले भइछौ ठुली।
ओके, फाइनल्ली गीत सकिएको छ, मिक्सिङ राम्रो भएको छ। हेरौँ अब तपाईँहरूको समक्षमा आएपछि कतिको मन पराउनुहुन्छ, माया गर्नुहुन्छ। I think मन पराउनुहुन्छ होला, रमाइलो प्रकारको गीत बनेको छ। So thank you so much, thank you so much.
सानै थियो अहिले भइछौ ठुली।